सोलो हाइड्रो पावर लिमिटेडको आइपिओमा अन्तिम दिनसम्म कतिले आवेदन दिए र यस कम्पनीको आइपिओ पर्ने सम्भावना कति रहेको छ र यस कम्पनीको आइपिओको बाँडफाँड यानि कि रिजल्ट कहिलेसम्म आउला त? यस कम्पनीको आइपिओ भरेर रिजल्टको प्रतीक्षामा बसिरहनु भएको छ भने यो भिडियो तपाईँहरूको लागि हो। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि आउँदै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राख्नुहोला, किनभने सेयर मार्केटसँग सम्बन्धित भिडियो मैले लिएर आएको छु। सोलो हाइड्रो पावर लिमिटेडको आइपिओ निष्कासन पुस 29 गतेदेखि माघ 4 गतेसम्म निष्कासन खुला गरेको थियो, जसमा अन्तिम दिनसम्म सिडिएससीको रिपोर्ट अनुसार 25,70,422 जना लगानीकर्ता साथीहरूले आवेदन दिएको थियो, जसमा 3,17,08,390 किता सेयरका लागि आवेदन परेको थियो। यो भनेको चाहिँ यस कम्पनीले माग गरेको 82 लाख किताभन्दा चाहिँ 3.86 गुणा बढी आवेदन परेको थियो। यस कम्पनीको आइपिओमा मागभन्दा धेरै किता आवेदन परेको हुनाले चाहिँ यस कम्पनीको आइपिओ लकी ड्रको थ्रुबाट बाँडफाँड गरिनेछ। लकी ड्रको थ्रुबाट बाँडफाँड गर्दा प्रत्येक व्यक्तिलाई 10 किताको दरले बाँडफाँड गर्दाखेरि मात्र 8,20,000 जना भाग्यमानी लगानी साथीहरूलाई यस कम्पनीको आइपिओ पर्नेछ भने बाँकी रहेको 17,40,422 जना लगानी साथीहरूको हात भने खाली रहनेछ। साथीहरू, यस कम्पनीको बाँडफाँड कहिले हुन्छ भनेर त्यसको अफिसियल डेट भने आइसकेको छैन, किनभने यस कम्पनीको आइपिओ माघ 4 गते मात्रै क्लोज भएको हुनाले सामान्यतया बाँडफाँड प्रक्रिया यसरी हुनेछ। आवेदन बन्द भएपछि ब्याङ्क र इस्यु म्यानेजरले आवेदन प्रमाणीकरण गर्छ। यसमा के गर्छ भन्दाखेरि आइपिओ भरेको एकाउन्ट पर्याप्त मात्रामा पैसा छ कि छैन, डबल डिमान्ड एकाउन्टबाट आइपिओ एप्लाई गरेको छ कि छैन, सबै काटछाँट गरेपछि बल्ल प्री अलटमेन्टको प्रक्रियामा जान्छ। त्यसपछि अन्तमा बाँडफाँडको नतिजा प्रकाशित हुन्छ। यो पुरो प्रक्रिया आवेदन बन्द भएपछि लगभग अहिलेसम्म चाहिँ धेरै जस्तो कम्पनीहरूको 1-2 हप्ताभित्रमा हुने सम्भावना देखिन्छ। यसै कुरालाई आधार मानेर भन्ने हो भने अर्को हप्ताको आइतबारदेखि मङ्गलबारको बिचमा हुने प्रबल सम्भावना देखिन्छ, तर यसमा हुन्छ नै भन्ने कुनै निश्चित नियम भने छैन। त्यसैले यस कम्पनीको आइबी रिजल्ट सम्बन्धी लगातार अपडेट पाउनको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँगै जोड्नुहोला। जो जो साथीहरूले यस कम्पनीको आइपिओ भर्नुभएको छ, यो भिडियो हेर्दै हुनुहुन्छ र आइपिओ परोस् भन्ने चाहनुहुन्छ भने कमेन्टमा चाहिँ एस लेख्नुहोला। जो जो साथीहरूले यो भिडियो स्किप गर्नुहुन्छ र उहाँहरूले यस कम्पनीको आइपिओ परोस्, सफलताको शुभकामना। धन्यवाद।